डे वानदेखि, पहिलो दिनदेखि नै हामीले खर्चको मोनिटरिङ, किन यो यसको तयारी भएको छैन, महिना महिनामा त्यसको चाहिँ मोनिटरिङ गर्नुपर्छ। त्यसले हाम्रो पुँजीगत खर्चको प्रभावकारिता बढ्छ। जति हामीले खर्च गर्न सकौँला, हाम्रो राजस्वले चाहिँ भ्याएसम्म जुन हामी प्रक्षेपण गर्छौँ, विदेशी सहयोग, राजस्व, आन्तरिक ऋण, एउटा तिनवटा स्रोत हो। हामीले बजेटको स्रोत जुटाउने भने तिनवटा स्रोत छ। एउटा हाम्रो राजस्व, अर्को नेपालकै ब्याङ्कहरूबाट लिने ऋण, र तेस्रो भनेको विदेशी अनुदान र ऋण सहयोग। जति त्यो परिचालन गर्छौँ त्यसलाई प्रभावकारी ढङ्गबाट हामी खर्च गर्छौँ। प्रभावकारी ढङ्गबाट चाहिँ खर्च गऱ्यौँ, समयमा खर्च गऱ्यौँ भने त्यो बजारमा, इकोनोमीमा पुँजी प्रवाह हुन्छ, त्यो सर्कुलेट हुन्छ, त्यसले उत्पादन बढाउँछ, त्यसले रोजगारी सृजना गर्छ, त्यसले चाहिँ आम्दानी बढाउँछ। नम्बर एक। तर त्यतिले मात्र हुन्छ? हुँदैन। ब्याजदर बढ्या छ नि भनेर प्रश्न गर्नुभएको छ। ब्याजदर बढ्या छ। ब्याजदर बढ्दाखेरि चाहिँ लागत बढ्यो। लागत बढेपछि त्यो प्रफिटेबल भएन। कुनै पनि लगानी प्रफिटेबल नभएपछि कसैले पनि लगानी गर्न खोज्दैन। अहिले भएको त्यही।
माननीय अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई आर्थिक वर्ष 2080-81 का लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता कर प्रस्ताव बाहेक सम्बन्धित छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन समय उपलब्ध गराउँछु।
विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकताका सन्दर्भमा भएको छलफलमा भाग लिनुहुने यस सभाका सबै मान्य सदस्यहरूलाई म सर्वप्रथम सम्मान्य अध्यक्ष महोदय मार्फत धन्यवाद दिन चाहन्छु। हामीलाई थाहा छ कुन परिवेशमा हामीले यो बजेट प्रस्तुत गर्दैछौँ। यस विषयमा यहाँहरूले सार्वजनिक महत्त्वको प्रस्तावमा छलफल गरिरहँदा पनि मैले त्यस विषयमा निवेदन गरेको थिएँ र यो विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकताहरूलाई पनि तिनै छलफललाई मध्यनजर राखेर र देशको अर्थतन्त्रको वर्तमान स्थितिलाई मध्यनजर राखेर नै मैले सरकारको तर्फबाट 2080 का सिद्धान्त र प्राथमिकताहरू प्रस्तुत गरेको छु। यद्यपि अर्थतन्त्रमा समस्या देखिएका छन्, त्यसलाई मैले स्वीकार गरेको छु। अहिलेसम्म जति पनि प्राथमिकता र सिद्धान्तका विषयलाई लिएर हरेक वर्ष बजेट प्रस्तुत भए, यी समस्याहरू छन् भनेर सुरु गरेको थिएन। मैले त्यसलाई स्वीकार गरेर सुरु गरेको छु र त्यसकै आधारमा अब हाम्रो गन्तव्य कतातिर जान्छ, कसरी जान्छ भन्ने कुरा पनि मैले निवेदन गरेको छु। यहाँ मान्यजीहरूले महत्त्वपूर्ण सुझाव, महत्त्वपूर्ण प्रश्न, जिज्ञासा राख्नुभएको छ। हुनाले तर यो तैपनि यो फराकिलो आर्थिक वृद्धि किन हुन्छ? फराकिलो भनेको केही सीमित वर्गलाई मात्रै हुने आर्थिक वृद्धि होइन। त्यो भनेको फराकिलो भन्ने बित्तिकै ब्रोड बेस्ड भनिन्छ, इन्क्लुसिभ समावेशी भनेको छ। समावेशी भन्ने बित्तिकै त्यो एउटा समूह या वर्ग या जात या क्षेत्रमा सीमित हुँदैन। जति आर्थिक वृद्धि गरौँला त्यो आर्थिक वृद्धि, त्यो ब्रोड बेस्ड आर्थिक वृद्धि, इन्क्लुसिभ आर्थिक वृद्धि भनेको यो होइन कि हामीले धेरै आर्थिक वृद्धि गर्छौँ भनेर दाबी गरेको होइन। यसको मतलब यो हो कि जति आर्थिक वृद्धि आउँदो वर्ष सम्भव हुन्छ, त्यो कुरा त बजेटमा म भनौँला नै, सम्पूर्ण आएको मूल्याङ्कन गरेर खर्च कसरी गर्छौँ, कुन कन्डिसनमा छौँ, त्यसको आधारमा कति प्रतिशतसम्म आर्थिक वृद्धि हुन सक्दछ भन्ने विषयमा म बजेट वक्तव्यमा त्यो राख्ने नै छु। तर म के भन्न चाहन्छु भने जुन हामी लक्ष्य राख्छौँ त्यो कुनै एउटा वर्ग समूहलाई मात्रै हुँदैन, त्यो सबैका लागि हुन्छ। त्यो हो ब्रोड बेस्ड इन्क्लुसिभ, समावेशी र फराकिलो आर्थिक वृद्धि भन्ने त्यही हो। त्यो कुरा यहाँहरूलाई म चाहिँ निवेदन गर्न चाहन्छु। त्यस्तै गरेर अर्को प्रश्न स्वाभाविक रूपमा उठेको छ, राजस्व घटेको छ, वैदिक सहायता पनि कम छ र वर्तमान विश्वको आर्थिक अवस्थाबाट देखिएको अवस्थामा बजेट कार्यान्वयनका लागि स्रोत कसरी जुटाउनुहुन्छ? एकदम स्वाभाविक स्वागत योग्य प्रश्न छ। स्रोत जुटाउने समस्या छ। जब हाम्रो अहिले यो वर्षमा हामीले राजस्व जति जुटाउँछु भनेका थियौँ त्यो जुटाउन सकेनौँ, खर्च पनि न्यून भयो, पुँजीगत खर्च पनि न्यून भयो। अब आउने वर्ष कसरी गर्छौ भन्ने कुरा स्वाभाविक प्रश्न हो। त्यस्तै गरेर चाहिँ ब्याज दर ज्यादा छ, आहात छन् जसले चाहिँ ऋण लिएका छन्, कसरी सम्भव छ भन्ने प्रश्न पनि यहाँहरूले गर्नु स्वाभाविक हो। यसमा पनि म के भन्न चाहन्छु भने अवश्य पनि अहिले राजस्व घट्या छ, अवश्य पनि अहिले चाहिँ पुँजीगत खर्च कम छ, त्यसले आर्थिक वृद्धि हाम्रो लक्ष्य अनुसार भएन, कम भयो। यो अवस्थामा अब कसरी यो अर्थतन्त्रलाई चलायमान गर्छौँ त भनेर भन्दाखेरि पहिलो कुरा अब हाम्रो पुँजीगत खर्चको प्रभाव बढाउनु पर्यो, प्रभावकारिता बढाउनु पर्यो। हामीले स्वीकार गर्नुपर्छ हाम्रो संयन्त्रमा ढिला सुस्ती छ, हाम्रो संयन्त्रमा उदासीनता छ र अन्तिम समयमा गएर मात्रै खर्च गर्ने प्रवृत्ति छ, त्यसलाई अन्त्य गर्नुपर्छ। डे वानदेखि, पहिलो दिनदेखि नै हामीले खर्चको मोनिटरिङ, किन यो यसको तयारी भएको छैन, महिना महिनामा त्यसको चाहिँ मोनिटरिङ गर्नुपर्छ। त्यसले हाम्रो पुँजीगत खर्चको प्रभावकारिता बढ्छ। जति हामीले खर्च गर्न सकौँला, हाम्रो राजस्वले चाहिँ भ्याएसम्म जुन हामी प्रक्षेपण गर्छौँ, विदेशी सहयोग, राजस्व, आन्तरिक ऋण, एउटा तिनवटा स्रोत हो। हामीले बजेटको स्रोत जुटाउने भने तिनवटा स्रोत छ। एउटा हाम्रो राजस्व, अर्को नेपालकै ब्याङ्कहरूबाट लिने ऋण र तेस्रो भनेको विदेशी अनुदान र ऋण सहयोग। यो तिनवटा भन्दा चारवटा स्रोत छैन। यी स्रोतहरू परिचालन गर्दा त्यसका पनि सीमाहरू छन्। हामी जति पनि परिचालन गर्न सक्छौँ भन्ने अवस्था छैन। जति त्यो परिचालन गर्छौँ त्यसलाई प्रभावकारी ढङ्गबाट हामी खर्च गर्छौँ। प्रभावकारी ढङ्गबाट चाहिँ खर्च गऱ्यौँ, समयमा खर्च गऱ्यौँ भने त्यो बजारमा, इकोनोमीमा पुँजी प्रवाह हुन्छ, त्यो सर्कुलेट हुन्छ, त्यसले उत्पादन बढाउँछ, त्यसले रोजगारी सृजना गर्छ, त्यसले चाहिँ आम्दानी बढाउँछ। नम्बर एक। तर त्यतिले मात्र हुन्छ? हुँदैन। ब्याजदर बढ्या छ नि भनेर प्रश्न गर्नुभएको छ, ब्याजदर बढ्या छ। ब्याजदर बढ्दाखेरि चाहिँ लागत बढ्यो, लागत बढेपछि त्यो प्रफिटेबल भएन। कुनै पनि लगानी प्रफिटेबल नभएपछि कसैले पनि लगानी गर्न खोज्दैन। अहिले भएको त्यही, अहिले ब्याजदर उच्च भएको हुनाले पहिला जसले लो ब्याजदरमा ऋण ल्याएको थिए उनीहरूले पनि हिसाब किताब गडबडाए, तिर्न सकेका छैन र अब लिन खोज्नेहरूले पनि पोसाउँदै पोसाउँदैन, त्यसकारण चाहिँ लिन खोजिराखेका छैनन्। त्यसले चाहिँ अर्थतन्त्रमा पुँजी परिचालन भइरहेको छैन। सरकारको तर्फबाट पुँजी नै कम खर्च भएको छ, त्यहाँबाट पनि कम परिचालन भयो। अर्कोतिर मौद्रिक नीतिबाट, ब्याङ्किङ सेक्टरबाट पुँजी परिचालन हुनुपर्ने कुराहरूमा पनि समस्या देखिया छ। त्यसकारण मैले अस्ति पनि निवेदन गरेका थिएँ कि मौद्रिक नीति मार्फत पनि एड्रेस हुनुपर्छ, सम्बोधन हुनुपर्छ हामीले भनिराखेका छौँ। र मलाई चाँडै नै के विश्वास छ भने राष्ट्र ब्याङ्कले मौद्रिक नीति खुकुलो पार्छ, खुकुलो पारेपछि ब्याजदर घट्छ, ब्याजदर घटेपछि त्यो लागत कम हुन्छ। कुनै पनि बिजनेस व्यापारमा जसले चाहिँ ऋण लिन्छ, त्यसको प्रोजेक्टको लागि ऋण लिन्छ, त्यसको लागत कम हुन्छ र त्यो बिजनेस भायबल हुन्छ। त्यस कारण दुईटा तरिकाबाट हामी अर्थतन्त्रलाई चलायमान पार्छौँ र यो चलायमान भयो भने अवश्य पनि यो निराशाको जुन अवस्था छ त्यो अन्त्य भएर एउटा सकारात्मक सोचका साथ सबैले बन्द व्यापार उद्योग व्यवसायमा सबै संलग्न हुन्छन्, त्यसले रोजगारी सृजना गर्छ र जुन चाहिँ अब यहाँ केही पनि हुँदैन, यहाँ रोजगारी पाउँदैन भन्ने समस्याको पनि केही न केही त्यसले चाहिँ सम्बोधन गर्छ। यसरी चाहिँ हामी चाहिँ अर्को वर्षमा एउटा चाहिँ आशा जगाउने काम गर्न सक्दछौँ भन्ने चाहिँ मलाई लागेको छ। त्यस्तै गरेर अब यहाँ चाहिँ कमला पन्तजीले राजस्व चुहावट रोकी लक्ष्यअनुरूप सङ्कलन गर्न प्रभावकारी उपायहरू किन अवलम्बन गरिएन भन्नुभएको छ। यद्यपि म 2 महिना अब 1 महिना चान्चुन भएको छ म आएको, सम्पूर्ण जिम्मा त मैले लिन सक्दिनँ, तर पनि म के भन्न सक्दछु भने समग्रमा जुन अर्थतन्त्रमा विविध कारणले समस्या आयो त्यसले पनि राजस्व वृद्धिमा समस्या ल्यायो। जस्तो कोभिडको बेलामा धेरै ठुलो पुँजी प्रवाह, इजी मोनिटरी पोलिसी, सहज मौद्रिक नीति मार्फत पुँजी प्रवाह भयो, त्यसले अरू खाले समस्याहरू चाहिँ निम्ताए। अब रिजर्भमा समस्या आउन थाल्छ, अब चाहिँ यो मूल्य वृद्धि चाहिँ अथाह रूपमा बढ्न थाल्छ भनेर मौद्रिक नीतिलाई टाइट गर्यो राष्ट्र ब्याङ्कले। त्यसले गर्दाखेरि यो राजस्वमा पनि त्यसले प्रभाव पार्यो। जब अर्थतन्त्र शिथिल हुन्छ, आर्थिक गतिविधि कम भएपछि त त्यही अनुसार राजस्व कम हुन्छ नि, त्यो पनि एउटा कारण थियो। अब पुँजीगत खर्च पनि प्रभावकारी बनाउने, मौद्रिक नीतिबाट पनि ब्याज घटाउने बित्तिकै राजस्वको आधार फराकिलो हुन्छ र राजस्व हामी बढाउन सक्ने अवस्थामा पुग्छौँ। त्यसैको आधारमा हामीले बजेटको लक्ष्य हामी निर्धारण गर्छौँ। र जहाँ चाहिँ चुहावटका कुराहरू छन्, अवश्य पनि हाम्रो धेरै पटक छलफल भएको छ। यहाँ प्रधानमन्त्री र गृहमन्त्रीजी सँगै यही हुनुहुन्छ र यो गृह मन्त्रालय र अर्थ मन्त्रालय मिलेर जहाँ चुहावट हुन्छ त्यसलाई चाहिँ सख्त किसिमबाट हामी प्रस्तुत हुन्छौँ भनेर भनेका छौँ। त्यसमा सबैको सहयोगको आवश्यकता पर्छ। अब नारायणजीले भन्नुभएको छ, अरू पनि धेरै साथीहरूले चाहिँ धेरै कुराहरू चाहिँ यहाँ उठाउनु भएको छ। हामी कार्यक्रम राम्रा बनाउँछौँ, सल्लाह दिनुभएको छ, प्रश्न उठाउनु भएको छ, त्यसलाई सरकारको तर्फबाट म सम्पूर्ण ग्रहण गर्न चाहन्छु। यहाँको सुझाव सल्लाहलाई मध्यनजर राखेर नै हामी बजेट निर्माण गर्छौँ। यद्यपि छोटो समय छ, कति हामीले चाहिँ यो चाहिँ सिस्टमलाई यही आर्थिक वर्षभित्रै सुधारेर नयाँ मार्गमा जान सक्दछौँ, त्यो चाहिँ हामी सबैको सहयोग र एकाग्रताले त्यो सम्भव छ भन्ने मलाई लाग्दछ। अन्त्यमा फेरि पनि सम्पूर्ण मान्यज्यूहरूलाई म अध्यक्षज्यूको मार्फतबाट विश्वास दिलाउन चाहन्छु कि यो सरकारको सम्पूर्ण ध्यान र मेरो अर्थमन्त्रीको हैसियतले सम्पूर्ण ध्यान मितव्ययितातर्फ केन्द्रित हुनेछ, साधारण खर्च कटाउनेतर्फ केन्द्रित हुनेछ, अनावश्यक संरचनालाई सकेसम्म घटाउनेतिर केन्द्रित हुनेछ, पुँजीगत खर्चको प्रभावकारिता बढाउने र सकेसम्म पुँजीगत खर्च काहीँ बढाउने ठाउँ छ कि त्यो हदसम्म बढाउने कोसिस हुनेछ र सामाजिक सुरक्षा जुनका विषयमा कतिपय आशंका उठ्या छ, हामीले प्रतिबद्धता गरेका सामाजिक सुरक्षाका विषयमा हामी प्रतिबद्ध छौँ, त्यसलाई चाहिँ फुलफिल गर्छौँ।
त्यसलाई कटौती गर्ने कुनै योजना छैन। जसरी भए पनि हामीले चाहिँ बोलिसकेका, हिजो प्रतिबद्धता गरिसकेका कुराहरूबाट हामी पछि हट्दैनौँ, त्यसका प्रति पनि हामी प्रतिबद्ध छौँ र सँगसँगै यो पुँजीगत खर्चको प्रभावकारिता र ब्याजदर घटाएर त्यो चाहिँ राष्ट्र ब्याङ्क मार्फत त्यो हुन्छ र त्यसतर्फ चाँडै नै केही पहल कदमी हुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यस मार्फतबाट हाम्रो अर्थतन्त्रलाई चलायमान बनाउनेतर्फ सरकार केन्द्रित हुनेछ र मलाई आशा छ, विश्वास छ कि यो निराशाको बादलहरू जुन छ त्यो बादलको अन्त्य हुन्छ र फेरि पनि हामी एउटा सक्रियताका साथ अर्थतन्त्र निर्माणमा अगाडि बढ्छौँ र रोजगारीका अवसरहरू देशभित्रै सिर्जना गर्नेतर्फ अग्रसर हुन्छौँ। तर एकै वर्षमा आउँदो एकै वर्षमा सबै हुन्छ भनेर म त्यो भन्न सक्दिनँ। तपाईँहरूलाई थाहा छ, यो लामो प्रोसेस हो, यो गाडी जस्तै हो। गाडी एउटा अगाडि बढ्नको लागि इन्जिन ठिक भएर मात्रै हुँदैन, ब्रेक ठिक मात्रै भएर हुँदैन, मैले पटक पटक भन्ने गरेको छु, टायर ठिक भएर मात्रै हुँदैन, सबै पाठ पूर्जाले एउटै लक्ष्य प्राप्तितर्फ एकैसाथ उन्मुख हुनुपर्छ। त्यही गर्ने प्रयासमा हामी छौँ। यो सरकार त्यही प्रयासमा अग्रसर भइराखेको छ र अर्थमन्त्रीको हैसियतले इमान्दारितापूर्वक त्यसै दिशातर्फ म उन्मुख हुनेछु भन्दै तपाईँहरूको सुझाव सल्लाहको लागि धन्यवाद दिँदै र फेरि पनि तपाईँहरूको सुझाव सल्लाहलाई चाहिँ उच्च महत्त्व दिँदै यो हाम्रो जुन प्राथमिकता र सिद्धान्त छ त्यसलाई त्यो जुन त्यसले चाहिँ एउटा दिशानिर्देश गरेको छ, त्यहाँ पनि अझ कति विषयवस्तुहरू चाहिँ कहीँ छुट्या छन् भनेदेखि हामी चाहिँ बजेटमा समावेश गर्ने कोसिस गर्छौँ। यति भनेर म सभामुखज्यूलाई पनि यो अहिले उत्तर दिने अवसर दिनुभएकोमा धन्यवाद दिँदै सभामुख के अरे अध्यक्षज्यू मार्फत यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।